अत्यन्तै सुन्दर गाउँ अर्खा प्युठान, यहाँहरूलाई हार्दिक स्वागत छ। निकै राम्रो छ।
Welcome छ, welcome छ।
सो गाइज, केही होइन, अरू चाहिँ जो अर्खाको यो गौमुखीको क्षेत्र अनि यो रमणीय क्षेत्र, यो ठाउँमा फोटो खिच्न र घुम्न चाहिँ पक्कै पनि नभुल्नु होला, आउनु होला एकचोटि, किनभने यो चाहिँ यति बेला चाहिँ अत्यन्तै राम्रो देखिन्छ, अत्यन्तै राम्रो छ, सुन्दर छ गाउँ। अनि दुई चार दिन बस्न आउनु होला भन्दै म चाहिँ धेरै कुरा नगरिकन धौवा छ खुरुखुरु हिँड्छु गाइस।
हामी जाने कता हो? यहाँ पुग्ने हो।
सुमित्रा पास भएपछि सुमित्राको मम्मीले यत्रो गरे भाले लहर जान भन्नुभएको थियो। अब यो झेरुङ्गा नमिलेर सिधै यसलाई पोलेर काटेर लाने कुरो छ। चिसो भयो बज्यूलाई। हाम्रो बज्यू रिसिनुहुन्छ। बज्यै चुरोट खानु, भुसा खानु, भुसा
खानु खानु छैन, खानु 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 खानु।
खानु खानु। बज्यै लजाएर बजेको तन्डरले देखाइदिउँला है। हेलो अनि नमस्कार छ, हार्दिक स्वागत छ
कार्यक्रम बाटै
विकाश तामाङ, म विकाश तामाङ। अब फेरि कार्यक्षेत्रतिर यात्रा सुरु भयो। कुन्तुरा कुन्तुरी बोकेर केही पनि छैन, यो झोलामा रुमालहरू मात्रै छ, कपडाहरू मात्रै छ। सो त्यही हो, यो ब्युटिफुल भ्यूलाई हेर्दै गाउँलाई हेर्दै छोड्न मन त छैन, गाउँमा अझै बस्न मन थियो, दसैँ तिहारमा भेट हुने बाटो छ। अहिले चाहिँ छोडियो। तपाईँको यो सुन्दर गाउँमा सुन्दर सुन्दर बहिनीहरू आउँदैछन् यता। ए बहिनी कहाँबाट आयो? स्कुलबाट आयो? ए भतिजी बाई बाई, बस है। सो यो ब्युटिफुल भिलेजलाई हामी हेर्दै अनि छोडेर चाहिँ अब दसैँसम्मको लागि निस्किँदैछौँ। दसैँको यो भव्य मेला यो ठाउँमा हेर्न आउनुपर्छ। यो स्कुलमा यहाँ दसैँको किसिमै भव्य मेला हुन्छ। बेसीवन जागरण फ्रेन्ड्स क्लबद्वारा आयोजित उक्त मेला दसैँ विशेष मेला बवाल हुन्छ। आज चाहिँ यो पुरै पातेबाग जस्तो देखिरहेछ अनि मक्ख पनि छ, किनभने प्लस टूको रिजल्ट राम्रै निकालेको छ। सो गाइज त्यही हो होइन, हामी चाहिँ यो वन्डरफुल भिलेजलाई आज छोडेर जाँदैछौँ। डाँडा काट्नुपर्ने चाहिँ त्यही हो होइन, यो बिचको खोजको डाँडा काट्नुपर्ने छ, अब गाह्रो छ। त्यही हो गाइज है, बाँकी कुराहरू त अब यस्तै छ। हिलो माटो चिप्लो बाटो चिप्लिँदै चिप्लिँदै निस्कनुपर्छ। बाटोको हालत हो। मोटर बाटो आए पनि भाइ माइलाले गाउँै छोड्यो भन्ने गीतलाई एकदमै सुहाउँछ। सो गाइज धेरै कुराहरू के गर्नु होइन, गाउँको बसाइ अनि केही दिनको बटौलीतिरको गर्मी, केही समय दुम्कीबास, नवलपरासी, त्यस पछाडि लगायतका ठाउँहरू, बागदुला, प्युठानको खलङ्गा लगायतका ठाउँहरू यो छोटो समयमा भिजिट गरियो दुईजनाले। निकै रमणीय केही सिक्न लायक ठाउँहरू पनि घुमियो, जो रमाइलो थियो, बवाल नै थियो। सबै ठाउँलाई क्यामेरामा कैद गर्न चाहिँ असहज थियो, आफ्नै कार्यव्यस्तता लगायत अब त्यहाँको हावापानीले गर्दा पनि असर गर्यो। हामी बटौलीमा चाहिँ लुम्बिनी केबल कार यताउति जताततै जाने भन्ने सल्लाह थियो। अब लुम्बिनी चाहिँ गर्मीले गर्दा जान सकिएन, केबल कारलाई अब आर्थिकले पनि रोक्यो होला, अन्य बाटोहरू हुनसक्छ। अब फेरि अर्कोचोटि जाने कुरा छ। र गाउँमा हुँदा चाहिँ निकै रमाइलो भएको थियो। बुटोलदेखि फर्केपछि फेरि गाउँमा घरमा थोरै कामहरू थियो, भित्री कामहरू सकाएर हिजो र अस्तिमा दुई दिनमा काम सकाएर आज चाहिँ हामी निस्किएका छौँ।
अब बाँकी कुराहरू उतातिर चाहिँ भोलिदेखि स्कुल छ। अब भिडियो चाहिँ अलिक कम आउनेछ, किनभने ड्युटी पनि गर्नु पर्यो, फेरि घुम्नलाई पैसा कहाँबाट आउँछ होइन। ल पढ्नु पनि पर्यो, सधैँभरि हल्लिएर त दिमाग खतमै होला। अब साथीहरू पुरा खतरा खतरा अफिसरहरू बनिसके, आफू चाहिँ अब झोला बोक्दै हल्लिँदै गर्नु पनि भएन। ठिक छ, हातमा सन्तुष्टि हो, सन्तुष्टि चाहिँ हुनुपर्छ, तर सन्तुष्टि हुनुपर्छ भन्दैमा फेरि सबै कुरालाई थाँती राख्नु भएन, समयअनुसार चल्नुपर्छ। समय परिस्थिति अनुसार चल्यो भने जिन्दगी रमाइलो हुन्छ। सो त्यही हो, अब फेरि हामी लागेका छौँ। उसले पनि +2 भ्यायो, अब चाहिँ उसलाई पनि अब अगाडिको पढाइलाई निरन्तरता दिनुपर्नेछ। त्यसैले हामी आज नै झोलाहरू बोकेर हिँडेको ल। अब बाँकी भिडियो चाहिँ म अगाडि के के हुन्छ कस्तो हुन्छ देखाउँदै जानेछु। यो कुराहरू त अब पछि पनि हामी सेयर गरौँला होइन। ल गाइस, त्यही हो। हामी चाहिँ यो कोलकाता भन्ने ठाउँमा आइपुग्यौँ। मेरो साथीको घर छ यहाँ माथि, सँगै पढेको साथी। म चाहिँ इन्डियातिर छ जस्तो छ। यो चाहिँ जस पानी नआउँदा चाहिँ भिलेज वन्डरफुल नै देखिन्छ। गौमुखीको सेरोफेरो हेरौँ। गौमुखीको शिरबाट खोला बगिरहेको छ, चिसो कलकल बग्ने खोला होइन। यो ठाउँहरू पहिले पुरै खाली थियो, अहिले चाहिँ यहाँ घरहरू बनेको छ च्यात्त। यो चाहिँ एउटा तामाङ घर छ यता, यहाँभन्दा यता, यहाँदेखि यता चाहिँ तामाङ बस्ती हो खासमा। अब हाम्रो दाइ अहिले रिटायर हुनुभयो आर्मी, हाम्रो दाइले चाहिँ यहाँ घर बनाउनु भएको छ। उपल्लो थनेका जाने बाटो चाहिँ यो हो हाम्रो माथिल्लो गाउँमा। मैले माथिल्लो गाउँमा गएर भिडियो देखाउन चाहिँ असमर्थ भएँ, त्यहाँ चाहिँ जानुपर्ने हो। अब समयले परिस्थितिले अब यस्तै गराउँछ क्या है, त्यहीँसम्म पुग्न सकेन होइन। बाबुकाकाहरू तल आउनु भएको थियो, भेट भयो नि त। हाम्रो तामाङ बस्ती चाहिँ अर्कोचोटि दसैँतिर आउँदा सबै देखाउने बाचासहित अहिले चाहिँ देखाउन सकेन। यो चाहिँ हाम्रो समुदायको घर हो, एक्स आर्मी। शब्द नै छैन कि यो गाउँको ब्युटी छ नि, यो जुन ब्याकग्राउन्डमा देखेको यो ब्युटी सिन होइन, यसको चाहिँ व्याख्या गर्न कुनै शब्द छैन। आफैमा यो एउटा यो शब्दै शब्दले भरिएको ठाउँ हो। एकदमै राम्रो छ, मनोरम छ गाउँ, अति रमाइलो छ। त्यही हो, अलिकति नै विकासले गति लिन नसक्दा पछाडि परेको हामी, नत्र बस्नको लागि अर्खा, प्युठानको अर्खा गाउँ निकै रमणीय, निकै राम्रो, सुरक्षित होइन, एकदमै राम्रो छ है, एकदमै राम्रो छ, बबाल छ। गाउँ पनि एकदमै ठुलो छ। यहाँ चाहिँ +2 सम्मको स्कुल मजाले चल्छ। खै हामीले किन अहिलेसम्म पनि +2, एउटा +2 पनि खोल्न सकेका छैनौँ। त्यो अत्यन्तै दुःखको कुरो छ होइन, एकदमै दुःखको कुरो छ। अब राम्रोसँग +2 खोल्न सक्यौँ र चाहिँ यहाँ शिक्षालाई अगाडि बढाउन सक्यौँ भने समाज सुधार हुन्छ, विकासले गति लिन्छ। यो हामी जान्ने बुझ्ने बुद्धिजीवीहरूले सोच्नुपर्ने कुरा छ। अब बिस्तारै पहिलेको भन्दा त धेरै सुधार भएको हो। अब आगामी दिनमा योभन्दा पनि सुधार भएको अनि सुधार गरेको, आफैले सुधार गरेको कुराहरू तपाईँहरूले सुन्न र देख्न पाउनुहुनेछ। जस पहिलेको भन्दा चाहिँ हाम्रो गाउँ अलिक व्यवस्थित भएको छ। शिक्षामा अझै पनि हामीले सोचे अनुसारको रिजल्ट प्राप्त गर्न सकेका छैनौँ। मेरो गाउँलाई हेर्दैन
अँ,
दसैँमा यस्तो वाला गीत गाउँथ्यो हामीलाई।
कसले? दसैँमा नि फेरि यस्तै हुँदै होला।
दसैँमा त फेरि पुरा दसैँको गीत भाइरल हुन्छ नि त होइन।
अँ, अँ,
यस्तै झोला बोक्दै छरिन होला आमाले जमरा आउने आशैको सेवा। अब फेरि दसैँ त्यो छिटो आइहाल्छ है, वेटिङमा बस्यो भने त छिटो आउँछ।
अँ, एक महिना हो के, फुल एक महिना मात्रै हो अब त।
अत्यन्तै सुन्दर गाउँ अर्खा प्युठान, यहाँहरूलाई हार्दिक स्वागत छ। निकै राम्रो छ।
Welcome छ, welcome छ।
सो गाइज, केही होइन, अरू चाहिँ जो अर्खाको यो गौमुखीको क्षेत्र अनि यो रमणीय क्षेत्र, यो ठाउँमा फोटो खिच्न र घुम्न चाहिँ पक्कै पनि नभुल्नु होला, आउनु होला एकचोटि, किनभने यो चाहिँ यति बेला चाहिँ अत्यन्तै राम्रो देखिन्छ, अत्यन्तै राम्रो छ, सुन्दर छ गाउँ। अनि 2-4 दिन बस्न आउनु होला भन्दै म चाहिँ धेरै कुरा नगरिकन धौवा छ खुरुखुरु हिँड्छु गाइस।
हामी जाने कता हो?
धन्यवाद।
यहाँ पुग्ने हो त्यहाँ। कति राम्रो बनाएको।
हामी चाहिँ अर्खाको भाइरल डाँडामा आइपुगेका छौँ। यो भाइरल डाँडा हो। यो डाँडालाई यहाँ अरू केही नभने एउटा अर्खा लेखेको बोर्ड चाहिँ टाँसिनुपर्छ भन्ने मेरो एकदम जोरदार माग छ। अर्खा लेखेको बोर्ड चाहिँ
अर्खा त सिमानामा लेखिन्छ।
यहाँ होइन, अर्खा लेखेको यहाँ टाँसिनुपर्छ कि फोटो खिच्दाखेरि ट्याक्क अर्खा भन्नु चिन्नुहोस् न। यहाँ आउँदा कस्तो फिल हुन्छ?
हल्का स्वर्गै आए जस्तो,
उता 7 नम्बरको डाँडामा जाँदाखेरि यसलाई कहाँ कोमा गए जस्तो हुन्छ अरे, यहाँ आउँदा स्वर्ग आए जस्तो हुन्छ अरे।
कोमामा गए जस्तो।
अब उसको माइती यतै पऱ्यो नि त। यहाँ
है डाँडा निस्किँदाखेरि आँखा खुल्छ।
उज्यालो हुन्छ। ला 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 हुन्छ गाइज, हुन्छ गाइज, बाटोमा फेरि भेटौँला।
हुन्छ पहिले पहिले आज साँच्चै हुन्छ।
धेरै भिडियो पनि नखिचौँ। अब उतातिर खिच्दै खिच्दै तपाईँहरूलाई देखाँदै देखाँदै हामी चाहिँ गुल्मीसम्मको यात्रामा छौँ। गुल्मीलाई पनि हामी देखाउँछौँ। बाँकी कुरा हेर्दै जाउँला। हामी चाहिँ यतिखेर ससुराली गाउँमा पाइला टेक्दैछौँ। पुलमा निकै सकस भएको छ। मकै पाकेर सबै चाहिँ नि रातै भएको छ गाउँघरतिर। अब च्याट्ट मकै खाने टाइम, निकै रमाइलो छ। Oh my God. हामी चाहिँ यो पुललाई कट्यौँ। अब चाहिँ बिस्तारै बिस्तारै गाउँलाई छोड्दै अगाडि बढ्दैछौँ हामी। सकस
त्यो त थोरै आएन आएन र।
आयो उकालो। गर्मीको साथी माउन्टेन ड्यू ज्यान बनाउँछ मिठो मिठो। थकै लाएर बर्बाद भयो। अझै ससुराली आइपुगेको छैन। अब यो चिसो पिउँछ हामी गर्मीमा, त्यस पछाडि माउन्टेन ड्यू खाइसकेपछि फेरि अलिकति परान फर्केला होइन? गइसक्यो परान त।
बबी दाइले हेर्नु 4 क्लास पढेको यही पढ्न जाने भन्ने। यो माउन्टेन ड्यू रहेछ, के हो ड्यू भन्नुहुन्छ?
जाने कुखुरा
एक सेक्सन अरे
हो र किन?
कुखुरा गइडो भन्थ्यो।
बरा
पनि पाउँदैछ हेर्नु।
कुखुरा
यत्रो पर काँक्रा निस्क्यो
ससुरालीमा ससुरालीमा बजे काँक्रा खानु होला। तपाईँको भिडियो खिचेर अस्ति नै फेसबुक हाल्थ्यौँ, देख्नुभयो त्यो?
कुन देखाइदिन्छु र देख्ने
मेरो त आँखा भए पो देख्ने त मान्छे मरेछ।
त्यही त,
त्यो मात्रै छ।
त्यही त, तेरो मात्र आँखा छ, हाम्रो बजेको आँखै छैन नि बजे। यो पनि गरुङ्गै छ त हौ। जाँड निकालेको थिएछ एउटा बोतलको,
त्यही हाले
खानु भएन माइजूले।
यतिकै खायो, मिठो रहेछ।
काँक्रा खान्छौँ अब एकैछिनपछि यहाँबाट पनि फेरि निस्किन्छौँ। के छ भाले?
मान्छे देख्नु नभएको सबै देख्नु नभएको सबैलाई।
हाम्रो बजे रिसिनुहुन्छ। बजे चुरोट खानु, भुसा खानु, भुसा
खानु खानु खान्छ होइन, खानु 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 खानु।
खानु खानु। बजे लजाएर बजेको तन्डरले देखाइदिउँला है।
भेल्टामै मोरो कसले देखायो
जान्नुहोस्, घरहरूभित्र भए उठान जान्नुहोस्।
त्यही त,
हारन बिदा हो नि।
बस्नुहोस् बजे, काँक्रा खाउँला। बजेसँग गफ गर्दै बस्नु न।
तपाईँको दाइ छ।
बजेलाई जिस्काउँछ जसले।
म तिनीहरूमा तास दिन्छु फेरि। तास दिउँ।
माइजूले त्यो सेमी निकाल्न रहेछ घोरलको, यो घोरलको होइन र, यो त मार्न हुन्न घोरल त खास।
मिठो मिठो आइज।
नचलाइ
ऊ पनि के उल्टो भए काट्ने त्यहाँनिर काँक्रा पनि।
उल्टे उल्टे छ क्या बजे यो त।
टिका लगाइदिन्छु कि टिका लाउनुपर्छ अरे खै नाइटोमा हो। नाइटो लगाइदिन्छु।
चिसो भयो बजेलाई।
पछि भयो फक्नु।
फोहोरो छ है त्यहाँ त, फोहोरो निस्केछ है होसियाको नि।
खम्मा पनि
खोइ त फुली कता हाली फुली
यहाँ जाङ्रा मुनि
यो मन पारेन र
एउटा प्लास्टिकमा सानो सानो बोकौँ, ऊ माथि खाउँला, परान निस्किन्छ नि। चिसो पनि आदि कहाँ घमेर जुठो त्यो पनि लाने।
ए मिठो रहेछ काँक्रा टाइ। यस्तो मिठो गरेर काटिन्छ है।
त्यहाँ कपडामा लाग्छ क्या,
काँक्रा फल्नु हो र अब त्यही कर्लाले फलान्छ। अब
काँक्रा फल्छ
त्यही कर्ला लुमो भन्छ, कहाँबाट फल्छ र भन्छ,
त्यत्रो।
त्यो कर्लाले खायो कि सबै।
त्यही कर्ला खान्छ।
करेला रे करेला रे।
खाइसक्छ कता पुग्ने मोटा हातको लानु हो भने त्यो कर्ला खान्छ।
भयो
यस्तो बोक्सा जस्तो पनि
त्यो म बोक्साहरू मलाई चढाउनुहुन्छ बजे।
चोखो लाग्ला भनेर
चोकेला।
बजार काँक्रा खाँदै हुनुहुन्छ। काँक्रा यसो टोकेर खानु क्या।
बजे होइन जिजुले हो।
म त खान्न, गुबा त मिठो छैन।
बुढाबुढीले पनि के गुबा न यो नखाने, यो म खान्छु कि मलाई फेरि गुबा मिठो हुन्न,
ल कर्ता खा,
बजारमा एउटै हुन्छ, मलाई पनि गुवा मनपर्छ क्या।
मलाई फेरि गुबा मनै पर्दैन। हजुर
दुईवटा टुक्रा हाल न, ऊ माथि खाम्ला।
आउँछ किन त्यस्तो गरेर बसेर काट्ने यस्तो
मिठो भएर हामीले खान तितो भयो त्यो मुन्डो लाग्यो।
मान्छेले काँक्रा भन्दा खुसी हुनुहुन्छ, मलाई फेरि मनै पर्दैन काँक्रा।
चिसोमा राम्रो हो नि। यो माउको एउटा चल्ला नि,
त्यति भान्सा त पिसाउँदै मार्दै गरेको थियो।
अस्ति त
यो अझ अझ बुझ जाने रहेछ। यति एउटा चल्ला छ यो माउको, यत्रो बढेको भयो।
मर्दा नि मर्दैन यो तातो पानी
त्यो एक्लिन बजे भनेको होला होइन?
म यत्रो छ नानी अस्ति झन् भर्खर निस्केर यत्रै ठुलो हट्टै ठुलो कस्तो आँखो लाग्ने रहेछ
पछि त ठुल्ठुला भाले हुन्छ कसको काट्ने भने म
सबै मारिसक्यो।
बुढाले खोज्दैन बेच्न पर्ला।
हजारजना खोल्यो
कोही कसले लग्ला झ्यालको माउ
अझ बुझ जाने रहेछ क्या।
खै खाइहाल्छ कि बेच्छ गोराले खोज्दैन बेच्ने।
1500 रुपियाँ
1500-1600 दिन्छ नि यहाँ,
त्यहाँको ठुलो फ्याँक्नु चाल्दा
1200 हजार
2-3 किलो 2-2.5 किलो होला नि।
होला।
अझै बेला होला।
फुल पार्ने बेला झन् 4 किलो जति हुन्छ। त्यसै त भन्न भन्थेँ मैले।
बरा भाले लाने भनेको त भएन, जिउदै लगाम भनेको के रे,
700 भयो यसको।
औ
नक्कल भाले
हो यत्रो भाले काटेर
मोरो भने टाम तन्केर टाम्न त
नभएको नै भाले।
ढोङ्रा होला भन्छ, ढोङ्रा ढोङ्रा ठोक्ने हो।
खै
हेर्नुमा अलिक अक्कर बाटे मोला जस्तो भयो क्या।
रगत लाग्ला
सुमित्रा पास भएपछि सुमित्राको मम्मीले यत्रो गरे भाले लहर जान भन्नुभएको थियो। अब यो झेरुङ्गा नमिलेर सिधै यसलाई पोलेर काटेर लाने कुरो छ। डाटा बन्द नगर न, मेरो भिडियो अपलोड छ।
गरे छैन।
चिम्टा कहाँ छ बुढी?
ऊ माथि छ डालु डालु सबै डालु डालु छ यता त। ऊ त्यो भन्ने उहिले जमानाको हाम्रो बाजे बजेको पालाको अलिक सानो बनाउने हो।
आगो लाग्दै कहाँबाट बाख्रा काट्नु अरे त?
खै हिजो अस्ति कहाँ काटेको है ढुन्डे यहाँ
बाख्राको सुकुटी
बा हामीलाई हालिदिनु भयो अड्डा अड्डाखेरि जो आउँछ त्यहीलाई दिनु अरे।
हो, छिटो जो आउँछ त्यसले पाउँछ।
नआएपछि आफै मै भने पोल खान्छु भन्थे। यत्रो 7 बहिनीमा कतिजनालाई पुऱ्याउने
त्यही भएर जो छिटो आयो उसले खान पायो।
यो त हामीलाई भनेर त राखिदिएको के हो।
कता गएर यार।
कति केजी छ र? 1 केजी छ, अझै छ। हात त के हो मोटो मोटो भयो त्यस्तै खानु पायो के हो विकास?
अब घर आएर कुखुरो, ससुराल आएर कुखुरो खाएपछि को नमोटाउला।
अरू केही छ भन्नु?
अरू केही छैन, भरे भालेको झोल खाइन्छ मगिरको चिसोमा। सेकुवा।
बोसरै त के हो जोरसोर गर्दै
वाउ, यति चढाउ। हामी चाहिँ गाउँदेखि धेरै माथि पानी खाने ठाउँमा आइपुगेका छौँ। जस मौसमले राम्रै साथ दिएको छ। जाँड लिएको उम्लिएर एसिडले भरिएछ नि। खोला खोला के भन्दैन, एकछिन जान्थ्यौ के भन्दैन। आमामामामामा जाँड त है धेरै जाला यार।
जान्छ के अघि आड्डा हो।
हो र।
अनि त यही गएको तार्दिएको आमालाई।
ए कस्तो कल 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 बग्ने पानी छ। गर्मी त्यस्तै छ, गर्मी त आनन्द छ।
ए झोडा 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 यस्तो हुन्न
पानीले एकछिन हो त्यहाँ पानीमा राख त, पुरै उम्ल्यो के। बियर भन्दा नि खतरा उम्लिँदो रहेछ है।
झन् उम्लिन्छ पानीको लागि।
के हुन्न अलि सेलाउँछ। यता माथि फेरि खतरा छ हौ, टाइगर लुक्ने जस्तो। सकस छ तर आनन्द आइरहेछ। जे अहिलेको यो छुट्टी चाहिँ बल रमाइलो भयो। ओहो भैँती जान्छ है, खै त्यस्तै खान्छ। अमिलो छ,
कति नमिठो
हलियो कि बोतलमा होइन,
त्यस्तै हुन्छ त तल त्यही छ भने उताको भन्दा मान्दैन। चर्को छ
यत्तिको त ठिक होला। ओ my God, गुलियो छ है तेरो बाजे।
हो र अघि त कस्तो नराम्रो हो। तुम्बा कोदोको
परान आयो कोदोकै परान आयो गाइस, परान। आमाले हालिदिएको रहेछ है, माइजूले चाहिँ त्यहाँ फेरि कुखुरा हालिदिनु भएको छ।
लोकल खै ल अलि टाउको दुख्छ धेरै न, अलि टाउको दुख्छ, हिँड्न नसकेको मैले मार्छु के भयो के गयो।
टाउकै रन रन पारो।
पोखेकै हो तिमीलाई पातलो। लु तिमीले खाऊ, पातलो बनाइदिएको छु। टाउको त रन रन पार्छ। रुमाल भिजाएर निधारमा ट्याक्क राख्नु मजा आउँछ के। भरि बनाएर लाने है। अगाडि यो गाइस चिसो पानीसँगै आमाको हातले बनाएको लोकल जाँड, अर्ग्यानिक भन्छन् के अरे, अर्ग्यानिक भन्ने खासै आउँदैन मलाई फेरि। अब अमेरिकातिर जन्मेर होला नि त लोकल भन्न आउँछ। भाइ भ्याइसकिस् त हो। चिसो यो पनि लगाइदिन्छु। लगाइस पानी आउनलाई फेरि निस्क्यौँ हामी चाहिँ अब यहाँबाट।